नमस्ते, welcome to my channel साथीहरू। आशा गर्दछु तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ, सबै फ्यामिली नै।
एकदमै सन्चै छ।
अनि अहिले चाहिँ हामी भाउजू भनेकोले नन्द भनेर नझुक्किनु होला, जेठानी देउरानी कहाँ जाँदैछौँ त भनेर थाहा पाउनु चाहिँ तपाईँहरूले पुरै भिडियो हेर्नुपर्ने हुन्छ साथीहरू। तर चिटिक्क बनेर अरे के कति गन्द्रङ गुन्द्रुङ हुनु, कति घरमा मात्रै नराम्री भएर बस्नु रे के। अनि बजार जानु लागेको, अनि बजार चाहिँ किन जानु लागेको भनेर थाहा पाउन चाहिँ तपाईँहरूले पुरै भ्लग हेर्नुपर्ने हुन्छ। घाम एकदमै छ, आँखा हेर्नु नसक्ने गरी, त्यही भएर ल स्टे ट्युन साथीहरू, म चाहिँ भ्लग अपडेट गरिराख्ने छु, हेर्दै गर्नु होला है त। त्यो 3 बज्न लागिसक्यो होला, टन्टलपुर घाम छ, हामी हिँडिरहेछौँ। लिनु न मेरो पनि भिडियो गरिदिनु, आधी मात्रै ल।
कसरी यसरी हिँडेको? ल।
हात यति देख्न ल सिकाउनु पर्यो, कति म मात्र भिडियो गर्नु, बोल्नु नि केही। अनि ठाउँ देख्न सक्नुहुन्छ, यहाँ देखाइदिनु, हाम्रो एकदमै राम्रो ठाउँ छ, हरियाली।
खै त मैले बनाएको त जम्मै हल्लिन्छ मात्र यार के। मोबाइल पक्रिनु नजानेपछि यस्तो हुन्छ है।
हामी छौँ, जाँदैछौँ साथीहरू, पुरा देख्न सक्नुहुन्छ है। घाम छ अहिले चाहिँ दिउँसोको, छाता ओढेको पनि केही महत्त्व छैन,
हावा त चलिरह।
तर तातो छ नि त। ल तपाईँहरू पनि हामी सँगसँगै हिँड्नुहोस् है त। अनि यो भ्लग चाहिँ एक दिन अगाडि, आज कति गते, 6 गतेको भ्लग हो साथीहरू। भोलि चाहिँ के अरे
7 गते बिहा खानु।
औँसी, बुवा खुवाउने औँसी, पिताको मुख हेर्ने दिन। सबै देश विदेशमा हुनुहुने सबै बुवाहरूलाई ह्याप्पी फादर्स डे एडभान्समै। हुन त मेरो यो भिडियोहरू ढिलै अपलोड हुन्छ, भए पनि तपाईँहरू सबैजनालाई मनैबाट बुवाहरूलाई अनि सबैजनालाई ह्याप्पी फादर्स डे।
उता गएको हाल्नु भएको छ?
कता
सिमसिमे गएको?
हालिछु आज मात्र। छोरीलाई चाहिँ अहिले निको भइसक्यो भन्नाले जे 75 निको भइसक्यो साथीहरू। तपाईँहरूले अगाडिको भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ छोरीलाई के भएको थियो भनेर। ल
सानो।
केही बोलो बोलो अरे के, केही त भन्नुहोस्, हाम्रो भिडियो हेरिदिनुहोस्।
हाम्रो भिडियो हेरेर धेरै माया गरिदिनु होला। दिदीहरूले नि हेर्नुहुन्छ, सबैजनालाई धेरै सम्झना छ है। धेरै सम्झिरहेको छु।
अफकोर्स हामी दुईजनाकै तर्फबाट दिदी, भेनाजु, आमा, बुवा सबैजनालाई टाढैबाट दर्शन अनि ह्याप्पी फादर्स डे एडभान्समै।
अब दसैँमा
अब 7 गतेको भिडियो त आउने नै छ साथीहरू,
7 गतेको भिडियो 8 गते आउँछ।
त्यही भएर हेर्दै गर्नु होला है त। देखाउनु सिन मात्र, राम्री भएर हिँडेपछि नदेखाउनु रे, हेर्नु नि त्यहाँ देखाउनु भन्नु कहाँ कहाँ, म त देखाउनु भन्छु साथीहरू। अम्बा खाने टाइम पनि भइसक्यो, खै अम्बै देख्दिनँ त कतै पनि। तर आइपुग्न पुग्न लाग्यो, पसिनाले भिजेर अलिअलि लगाएको सनस्क्रिन पनि उडेर कहाँ पुगिसक्यो साथीहरू। यत्तिको शीतल भए चाहिँ हिँड्नु कस्तो आनन्द आउँथ्यो, गर्मी धेरै। सुँगुर फार्म छ, यस्तो गनाउने खालको बाटो यति चाहिँ, खोला कराइराख बेसरी। यता पनि छ क्या अति तेबी, झोला ल्याउनुपर्छ नत्र भरे। थुप्रै थियो त बोटहरू यता त। फाइनली तामाघाट चाहिँ आइपुग्यो। घाट खोला के भन्नुभयो? तामाघाट भन्नुको अर्थ चाहिँ यही हो साथीहरू। यहाँ घाट छ, खोला छ, सरर हावाले के सुडाइरहेछ।
फाइनली तामाघाट बजार आइपुगे साथीहरू। पेटमा मुसा कुद्यो रे, सपिङ गर्नुभन्दा अगाडि चारो हाल्नु पऱ्यो रे, पेटमा दाना पानी हाल्नु पऱ्यो भन्नु न।
खाजा खानु पर्यो भनेर अलिअलि थोरै खाजा चाहिँ अहिले खाने, अहिले यसो अलिकति
एनर्जी पुरा। आज त भोलि के अरे फादर्स डे, पुरै मिठाईहरू किन्नेको चलपल बजार। गर्मी घाम यति धेरै छ, त्यही माथि कुरा नगरौँ।
मिठो चटपटे खाएर
पाँचखालमा हुनुहुनेहरूले मेरो भ्लग हेर्नुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला है, म पाँचखालदेखि भनेर भन्नु होला है त। चाहिँ आउने बित्तिकै कति छिटो रेडी हौ
कति सानो।
साथीहरू। यति त पूर्वमा 20 रुपियाँको आउँछ हौ, वाइ वाइ हालेर के अरे 30 रुपियाँको। कस्तो छ? मिठो छ? ल खान्छौँ है त। किनमेल सकेर पनि अब खाजा खाएर घरतिर लाग्नुपर्छ साथीहरू। भन्नु के
यहाँ सास फेर्नु पाएन।
सामान हेर्नु नि साथीहरू, यहाँ यता देखाइदिनु त
यहाँ यत्तिकै
सामान नै सामान। 3 बजे गएको मान्छे लगभग 6 बज्न लागिसक्यो, यति बेला फर्किँदैछौँ। सामान किनमेल गर्दा ड्याडीलाई कपडाहरू हेरिदिँदा
गाह्रो छ।
गाह्रो छ हौ।
यहाँ उलाने भनेको नि त्यत्तिकै होइन,
अब त्यतै बिस सितै भोलि पर्सि।
रात परिहाल्यो।
अरे साथीहरू बोक्नु पनि पऱ्यो सामान, हिँड्नु पनि पऱ्यो,
एउटा हातले पनि अर्को हातले, फेरि एउटा हातले अर्को हातले।
बुढाहरूलाई पनि बोकिदिनै पऱ्यो। यहाँ चाउमिन मोमो जुस रुएर रुएर कति अर्डर गरिछन्।
जुस छ,
आफ्नो छोरा झन् बिहोस हुने गरी रुइथ्यो।
जाने भनेर
कान्छो कता कता। लु हामी चाहिँ जाँदैछौँ साथीहरू, बेलुका भइसकिसक्यो, घर पुग्दा झन् झमक्कै हुन्छ।
सामान बोक्दैन।
हामी चाहिँ घर जाँदैछौँ साथीहरू, भएभरको सामान पोका पतुरा बोकेर। गाह्रो छ नि,
धेरै गाह्रो छ।
नानी बाबुहरूले कति मिस गरिरहेको होलान्। नानी बाबुहरू नल्याएपछि कसम आधी मुटु चाहिँ घरतिरै, मुटु त पुरै घरमै छ, मन पनि बाबु नानीतिरै हुन्छ। एकदम गाह्रो छ। अनि अब चाहिँ कति 20 मिनटमा घर पुगिन्छ होला।
हुन्छ,
सामान बोक्दै गाह्रो छ न, के भन्छ अरे, जाँदाखेरि टुई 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 खाएको हुँदैन साथीहरू, आनन्दले गइन्छ। आएपछि खायो पेट भरेर हिँड्नु अल्छी लाग्छ, सामान बोक्नु झ्याउ लाग्छ, गाह्रो छ।
कताबाट जाने?
यता एउटा हिँड्दिनँ अब, धुने त हो,
यसरी खोला तर्नुपर्छ।
खोला तर्नुपर्छ। फेरि रोडको खोला है यो चाहिँ।
पानी परेको बेला चाहिँ नआउँदा नि हुन्छ।
बगाउँछ नि यहाँबाट त, त्यो डेन्जर ठुलो खोला आउँछ नि साथीहरू। हाम्रो ठाउँ चाहिँ यस्तो छ, तपाईँहरूले ब्लग हेरि नै राख्नु भएको छ भने चाहिँ थाहा होला।
पहिला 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 उता सर्टकट बाटो देख्नुहुन्थ्यो भने यो लामो बाटो, लङ बाटो है, यो चाहिँ फेरि रोडको बाटो
रोडको बाटो
होला।
सर्टकट बाटो हिलो अनि खोला छ क्या साथीहरू। अनि जुत्ता सर्टकट जाँदा यस्तो फोहोर हुन्छ, झन् हिलै हिलो आलीको डिल गाह्रो हुने भएर अहिले चाहिँ हाम्रो हिँडाइ यो बाटो छ। भिडियोमा कति स्या स्या गरेको भन्नुहुन्छ होला, के गर्ने, मोटी छु अलिअलि गाह्रो भइहाल्छ, त्यही भएर बोल्दाखेरि आवाजभन्दा बेसी स्या स्या आइरह होला, माइन्ड नगर्नु होला है त। सामान बोक्नु पऱ्यो, हिँड्नु पऱ्यो, गलिन्छ नि त। दुई घुम्ती कटेपछि चाहिँ हाम्रो घर आउँछ है साथीहरू। यसो सर हावा, त्यही माथि मान्छेको ओरीदोरी देख्न सक्नुहुन्छ साथीहरू, कति राम्रो छ हाम्रो ठाउँ। त्यसै मैले भनेको त पिस अफ हेभेन भनेर, काभ्रे चाहिँ स्वर्गको एउटा टुक्रा हो भनेर। कस्तो राम्रो छ कि हेर्नु न ल। सँगसँगै हामी राम्री मान्छेहरू पनि छौँ नि, फेरि हेर्न नबिर्सिनु होला अरे के भ्लग चाहिँ।
पानी खानु नानी तपाईँ?
पानी खाने
चल्नु त भए पनि अझ त्यो उसले
खोलिदिनु
मिल्क
भन्नु।
के नलिनु भएको?
डिफ्रेन्ट कलर छ कि अलि गाढा छ क्या धेरै। लिन्छु।
अहिले होइन, अलि भोलि पर्सि छ कति आएको। उहाँ छोराछोरी हेर्नु न, कस्तो माया लाग्दो गरी उसमा झुन्डेर बसेको। आमा बिना त कस्तो, अघिदेखि त्यहाँ बसिरहेको रहेछ क्या रमाउँदै। म हाम्रो बच्चाहरू।
कति खुसी भएको ल, के गर्ने।
हेर्नु है रियाक्सन उनीहरूको। हे, को को हो? ए, हेर्नु न यहाँ साथीहरू। ए हो खोइ मामुहरू खोइ। ल। यहाँको रियाक्सन हेर्नु है।
के खाने ल?
रोटी नखा, भोलि खानु टो।
यो खाऊ यो।
ओ को टो चाहिँ खाने एक एक हो ल।
एउटा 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 एउटा। फ्रुटी पनि चाहिँ, फ्रुटी अहिले खाने, अब भोलि खाने।
चाउमिन खाने कि फ्रुटी खाने, के के खाने हँ? बाफ्रे, गुड मम्मी अरे। हेर्नु नि त, रियाक्सन हेर्नु है बुढाहरूको।
Good mom.
Good mummy खोइ त, thank you मम्मु भनेको। गुड है बिस्तारै।
टुप्पा काट्नुपर्छ।
ल्याउ छोरी। आऊ।
हाँसीले काट्नुपर्छ कि।
गुड मम्मी भन्छ है। आमामा, खानु पायो भने त। ए, गयो बाहिरतिर।
ल।
गुड मम्मी, गुड मम्मी भन्छ सियाले। पेट त अगाइरह होला है।
कहाँको खाइ?
यस्तो भन्नेलाई सामान ल्याउनु भनेर।
आइपुगिसकिसक्यौँ। बाबु नानीलाई देखिहाल्नुभयो उनीहरूको रियाक्सन। कसम, आमा बिना संसार यति अधुरो छ नि, जति जसले जति माया गरे पनि आफूलाई जन्म दिने आमा र बाउ जस्तो यो संसारमा कोही पनि हुँदैन। लाइफको फर्स्ट प्रायोरिटी भनेकै आफ्नो आमा बाउलाई दिनुपर्छ साथीहरू। त्यसपछि भनेको सेकेन्ड, मुटुको फर्स्ट सेकेन्ड दर्जा भनेको हस्बेन्ड। हस्बेन्ड बिना पनि यो जिन्दगी अधुरो एकदमै। अनि छोराछोरी भनेको त सानोमा हामीले एकदमै माया दया माया गरेर हुर्काएको हुन्छ, दयाको कुरा नगरौँ। सोच्नु पनि सकिँदैन बच्चा बिना लाइफ कस्तो हुन्छ भनेर। तपाईँहरूले देखिहाल्नुभयो छोराछोरीहरू कति खुसी भएर त्यहाँ बसिरहेको थियो। आज चाहिँ छोडेर गएको नि त, अब सामान किनमेल गर्नु थियो। नानीहरू लिएर गयो भने एकदम झाङझाङ झुङ, अनि बेलुका पनि भइसकेको थियो। हामी 3 बजी गएको थियौँ, अनि त्यही भएर छोडेर गएको। अनि उनीहरूलाई खाजा खानाहरू ल्याइदिइसक्यौँ, खाँदैछन्। अब चाहिँ आजको भ्लग के कस्तो लाग्यो साथीहरू? अब खाना किचनमा जानु पऱ्यो, खाना बनाउनु पऱ्यो, त्यो चाहिँ म भ्लग बनाउँदिनँ साथीहरू। आजको भ्लग के कस्तो लाग्यो? अनि हामीले सपिङ ड्याडीलाई गऱ्यौँ, अनि टी सर्टहरू यस्तै यस्तै लिइदिएको छौँ ड्याडीलाई चाहिने कुराहरू। अब त्यो सबै देखाइरहन सम्भव छैन अहिले। अनि आजको भ्लग के कस्तो लाग्यो साथीहरू, हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्स्नु होला भन्दै आजलाई छुट्टिन्छु। भोलिको स्पेसल भ्लगमा आउनेछौँ, हेर्दै गर्नुहोला है त।